भीम अनि शङ्कर एकजुट भएर अहिले भने भूपेन्द्रलाई फसाएर जेल पठाउने योजना बनाइसकेका छन्। भुन्टी सिरियलको गत हप्ताको भागमा हामीले यसरी भीम र शङ्कर मिलेर एकजुट भएर भूपेन्द्रलाई जेल हाल्ने योजना बनाएको कुरा देखेका थियौँ। उता भीमलाई भड्काउने छिमेकी दाई भन्ने व्यक्ति अनि अर्को एकजना आक्रमणकारी पनि यसरी भूपेन्द्रलाई फसाउने योजनामा सामेल भएका छन्। वास्तवमा शङ्कर भन्ने व्यक्तिले भूपेन्द्रसँग विगतको बदला लिनको लागि यो सब योजना बनाएको हो। पहिला भूपेन्द्रले शङ्कर भन्ने व्यक्तिलाई जेल पुर्याएको थियो। शङ्करले भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गरेको हुनाले भूपेन्द्रले शङ्करलाई जेलमा हालेको थियो अनि जेलबाट निक्लिसकेर शङ्करले भीमलाई आफ्नो पक्षमा पारेको छ। यसरी शङ्करले सबैभन्दा सुरुमा एकजना व्यक्ति खटाएर भीमलाई भड्काउन लगायो, जसकारण भीम अनि भूपेन्द्रको सम्बन्ध बिग्रियो। यसरी दुईजनाको सम्बन्ध बिग्रिसकेपछि अहिले भने त्यो शङ्कर भन्ने व्यक्तिले भीमलाई आफ्नो पक्षमा पारेको छ अनि भूपेन्द्रसँग बदला लिन खोजिरहेको छ। सबैजना मिलेर अहिले भने भूपेन्द्रलाई फसाउने योजना शङ्करको अफिसमा बसेर गर्छन्। भीम घाइते भएको विषयलाई ठुलो कुरा बनाउँदै अनि यसै विषयमा तिमीले भूपेन्द्र विरुद्ध प्रहरीमा निवेदन दिनुपर्छ, तिमीले आफ्नै बिजनेस चलाउन चाहन्छौ, दाजु जस्तै धेरै पैसा कमाउन चाहन्छौ भने तिमीले जसरी पनि भूपेन्द्रलाई जेल हाल्नुपर्छ भनेर शङ्करले भीमलाई आफूसँग आफ्नो अफिसमा बोलाएर भड्काएको छ। भीम पनि आफूले दाईको सम्पत्ति बिजनेस पाउँछु भन्ने लोभमा आएर दाजु भूपेन्द्रको विरुद्धमा गएका छन् अनि भूपेन्द्रलाई फसाउन खोजिरहेका छन्। खासमा त भीम आफ्नै गल्तीका कारणले गर्दाखेरि घाइते अवस्थामा पुग्नु परेको थियो। भीमले त्यो छिमेकी दाई भन्ने व्यक्तिको कुरा सुनेर भूपेन्द्रसँग झगडा गर्नको लागि भूपेन्द्रको घर गएका थिए। भूपेन्द्रको घर गएर तिमीले मलाई पैसा दिनै पर्छ भनेर यसरी भीमले धम्की दिएका कारणले गर्दाखेरि अनि भीमले आफ्नो दाजु भूपेन्द्रको बाटो छेकेको कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नो बाटो खाली गर्नको लागि भनेर भीमलाई ढकेलेका हुन्छन्, जसकारण भीमको टाउको घरको गेटमा गएर ठोकिन्छ अनि भीम घाइते हुन्छन्। भूपेन्द्रले जानी जानी यस्तो गरेका हुँदैनन्। भीम आफ्नै गल्तीका कारणले गर्दाखेरि त्यो अवस्थामा पुगेका थिए अनि घाइते भएका भीमलाई भूपेन्द्र अनि भुन्टी दुवैजनाले उपचार पनि गरिदिएका थिए अनि अहिले निको भइसकेपछि चाहिँ अनि यसरी आफ्नो स्वास्थ्य अवस्था ठिक हुन लागेको समयमा भीम भने भूपेन्द्रसँग बदला लिन्छु भनेर प्रहरी चौकीमा उजुरी दिन गएका छन्। यसरी भीमले अहिले भने आफ्नो दाजु भूपेन्द्रसँग बदला लिन खोजिरहेका छन्। दाजुले मलाई मेरो बिजनेस सुरु गर्ने पैसा दिएन अनि मलाई सहरमा राखेर काम मात्र अरायो भन्ने कुरा भीमले सोचेका छन्। तर भीमको यो सोचाइ पुरै गलत छ। वास्तवमा भूपेन्द्रले आफ्नो भाइ भीमलाई धेरै गुण लगाएका हुन्छन्। सहर आउने बित्तिकै भीमलाई आफ्नै अफिसमा काम दिएका हुन्छन् अनि सहरमा आफ्नै घरमा पनि बास बस्न दिएका हुन्छन्। उता भीम आफ्नै गल्तीका कारणले गर्दाखेरि त्यो घर छोडेर जानु परेको हो। भुन्टीमाथि हात उठाउन खोजेको कारणले गर्दाखेरि भूपेन्द्रले भीमलाई घरदेखि निकालिदिएका थिए। तर बीचमा भीम घाइते भइसकेपछि भूपेन्द्रले भीमलाई माफी दिएर फेरि आफ्नै घरमा ल्याएका थिए। भीमले राम्रो ठाउँमा बसेर आराम गर्न पाओस् अनि भीम चाँडै निको होस् भनेर भूपेन्द्रले आफ्नो भाइ भीमलाई आफ्नै घरमा ल्याएका थिए। यसरी दाजुभाइको सम्बन्ध अब भीम निको भइसकेपछि त सुध्रन्छ होला भनेर भूपेन्द्र, भुन्टी अनि सबै घर परिवारका सदस्यले सोचेका थिए। तर यसरी भीम निको भइसकेपछि त झन् धेरै आफ्नो दाजु भूपेन्द्रसँग आरिस गर्न थालेका छन्। भूपेन्द्रको बिजनेस, सम्पत्ति अनि त्यो घरमा अहिले भने भीमले आँखा लगाएका छन्। दाजु विरुद्ध मैले प्रहरीमा उजुरी दिएँ अनि भूपेन्द्र जेल गयो भने भूपेन्द्रको बिजनेस त मेरो नै हुन्छ, उता गाउँबाट बुवाले पनि अंश दिन सक्नुहुन्छ। त्यसमाथि पनि यसरी मैले भूपेन्द्रलाई जेल पुर्याउन सफल भएँ भने त भूपेन्द्रले मलाई कहिले पनि हेप्दैन, त्यस पछाडि त म आफ्नो बिजनेस चलाउन सक्छु भन्ने सोच भीमको छ। यसरी आफूले बिजनेस चलाउनको लागि भनेर भए नभएका आरोपहरू लगाएर भीमले भूपेन्द्रलाई जेल हाल्न खोजिरहेका छन्। यसरी भीम भने घरदेखि प्रहरी चौकीतिर जाने बेलामा भुन्टीले पनि देख्छिन्, तर भुन्टीले सोद्धा यता भीमले भने झुटो कुरा गर्छन्। मेरो बाहिर एउटा सानो काम छ, त्यो काम गर्नको लागि म बाहिर हिँडेको, दाजुलाई घरमै बोलाएर राख्नु अनि कतै जान नदिनु, म काम सकेर आइहाल्छु भन्दै यसरी भीम भने भूपेन्द्रलाई जेल हाल्नकै लागि भनेर भूपेन्द्रलाई घरमै राख्नु भन्दै भुन्टीलाई अराउँदै यसरी झुटो कुरा गरेर प्रहरी चौकीतिर जाँदै हुन्छन्। तर उता भुन्टीले त यो कुरा अगाडि नै थाहा पाइसकेकी हुन्छन्। भीम अहिले धेरै परिवर्तन भएका छन्, अझसम्म पनि सुध्रेका छैनन् भन्ने कुरा भुन्टीले बुझिसकेकी हुन्छन्। भीम त अहिले प्रहरी चौकी जाँदैछन् अनि भूपेन्द्र समस्यामा पर्न सक्छन् भन्ने कुरा भुन्टीले बुझिसकेपछि सबैभन्दा सुरुमा त भुन्टीले भीमलाई राम्ररी सम्झाउँछिन्, तपाईँ यसरी घरको समस्या प्रहरी चौकीसम्म नपुर्याउनु, हाम्रो त यहाँ केही पनि गल्ती छैन, तपाईँले नै हामीलाई नराम्रो गर्नुभएको छ, हामीले त तपाईँलाई सबै राम्रो काम त गरिदिएका छौँ, तपाईँ घाइते।
भइसकेपछि हामीले नै उपचार गर्दैका हौँ। त्यति मात्र नभएर तपाईँ आफैले भूपेन्द्रसँग यसरी न्यु खोज्न आउनु भएको थियो अनि घाइते हुनुभएको, त्यसमाथि पनि तपाईँ अहिले यसरी भूपेन्द्रलाई फसाउनको लागि प्रहरी चौकीतिर जाँदै हुनुहुन्छ। हामीले कुनै पनि गल्ती नगर्दा पनि नगरेको गल्तीको सजाय किन हामीलाई दिन खोज्दै हुनुहुन्छ? भूपेन्द्रको बिजनेस अहिले घाटामा गइरहेको छ, त्यसमाथि पनि तपाईँको कारणले गर्दाखेरि भूपेन्द्र समस्यामा पर्नुभयो भने उहाँ धेरै दुखी हुनुहुन्छ। त्यही भएर यस्तो काम नगर्नु, यो घरको समस्या हो, हामीले घरमा नै समाधान गर्नुपर्छ, तपाईँले प्रहरीलाई बोलाउनु पर्ने कुनै आवश्यक छैन भन्ने कुरा भुन्टीले भीमलाई सम्झाइसकेपछि भीम पनि सुरुमा त भुन्टीको कुरा सोच्छन्, कतै मैले पुलिसलाई बोलाउँदा म आफै त फस्ने होइन भनेर भीमले सुरुमा सोच्छन्, तर म त फस्न सक्दिनँ होला भन्ने कुरा भीमले बुझिसकेपछि भीम भुन्टीले सम्झाउँदा पनि नमानिकन प्रहरी चौकीतिर हिँडेका छन्। प्रहरी चौकीतिर हिँडेका भीम भने शङ्करको अफिसमा जान्छन्। हो साथीहरू, छिमेकी दाई भन्ने व्यक्तिसँग भीम अहिले शङ्करको अफिसमा गएका छन्। उता यसरी दाजुभाइको सम्बन्ध बिगार्ने अनि झगडा पारिदिने र अहिले भूपेन्द्रलाई यति धेरै दुःख दिने मूल जरो या भनौँ मुख्य योजनाकार अरू कोही नभएर त्यही शङ्कर हो। शङ्करले भूपेन्द्रसँग बदला लिनको लागि भनेर यो सब योजना बनाएको छ, तर बिचरा भूपेन्द्रलाई त यस विषयमा कुनै पनि जानकारी छैन। यो सबै योजना त भीमको होला भन्ने भूपेन्द्रले सोचेका छन्। आफ्नो भाइ किन बिग्रेको होला भन्ने कुरा भूपेन्द्रले सोचिरहेको हुँदा उता भीम बिग्रनुमा अनि भीमको सोचमा परिवर्तन आएर अहिले यसरी भूपेन्द्र समस्यामा पर्नुमा त्यही शङ्करको हात छ। शङ्करकै कारणले गर्दाखेरि यसरी भूपेन्द्रको परिवार बिग्रिसकेको छ भने दाजुभाइको सम्बन्ध त पहिला नै बिग्रिसकेको थियो। अहिले पनि भूपेन्द्रले त्यही शङ्करको कारणले गर्दाखेरि धेरै दुःख पाएका छन्। भूपेन्द्रले मात्र नभएर भुन्टीले पनि धेरै दुःख पाएकी छिन्। भूपेन्द्र जेल जान सक्छन् भन्ने चिन्ताले भुन्टीलाई पनि धेरै सताएको छ। आफूले सक्दो कोसिस गरिरहेकी छिन् भुन्टी भूपेन्द्रलाई बचाउनको लागि। यता शङ्कर र भीम भने अहिले शङ्करको अफिसमा भेटेका छन्। यी दुईजना एकजुट भएर भूपेन्द्रलाई जेल कोच्न खोजिरहेका छन्। शङ्करलाई त भूपेन्द्रसँग बदला लिनु छ। भूपेन्द्रले विगतमा जेल हालेको कारणले गर्दाखेरि शङ्करले भूपेन्द्रसँग बदला लिन खोजिरहेको छ, तर यता भीमलाई भने आफ्नो दाजु भूपेन्द्रको सम्पत्ति पाउने आश लागेको छ। ओ साथीहरू, आफ्नो दाजु भूपेन्द्रले दुःख गरेर बनाएको बिजनेसमा भीमले अहिले आँखा लगाएका छन्। त्यही सम्पत्तिमा मैले पनि त केही भाग पाउँछु भन्ने आश बोकेर यसरी भीम भने शङ्करको अफिसमा पुगेका छन् अनि भूपेन्द्रसँग दुवैजनाको बदला लिने योजना बनिसकेपछि दुवैजना एकजुट भएका छन् अनि भूपेन्द्रलाई फसाउनको लागि आफ्नो योजनाहरू अगाडि बढाएका छन्। त्यसरी शङ्करको अफिसमा बसेर दुवैजनाले भूपेन्द्रलाई फसाउने सल्लाह गरिसकेपछि भीम पनि अब भने दाजु विरुद्ध प्रहरीमा निवेदन दिन्छु भन्ने कुराको निष्कर्षमा पुग्छन्। शङ्कर भन्ने व्यक्तिले उचालिसकेपछि भने भीम यो अवस्थामा पुगेका हुन् अनि भूपेन्द्रलाई जेल हाल्नको लागि शङ्करको अफिसबाट निक्लेर प्रहरी चौकीतिर हिँडिरहेका थिए। त्यही समयमा भीम भने एकजना अन्जान महिलासँग ठोकिन्छन्। त्यो महिला अरू कोही नभएर भुन्टी नै हुन्छन्। हो साथीहरू, भुन्टी अहिले अलग्गै रूपमा आएकी छिन्। यसरी भीम एकजना अन्जान केटीसँग ठोकिँदा त्यो केटी अरू कोही नभएर भुन्टी नै निक्लिन्छन्। हामीले भुन्टीलाई त्यहाँ बेग्लै रूपमा देख्न सक्छौँ। भुन्टीको अर्कै रूप देखेका छौँ हामीले भुन्टी सिरियलको गत हप्ताको अन्तिमतिर। अब भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउनको लागि यो रूपमा आएकी हुन सक्छिन्, तर यता भीमले भने भुन्टीलाई चिन्न सकेनन्। भुन्टीले अर्कै पहिरन लगाएको हुनाले अनि भुन्टी अलग्गै रूपमा हुनाले भीमले भुन्टीलाई चिनेका छैनन्। अब आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले त्यो केटी भुन्टी नै हो या अरू नै हो भन्ने कुरा थाहा पाउन सक्छौँ भने कतै भुन्टीले भूपेन्द्रलाई बचाउनको लागि यो रूपमा आएकी त होइनन्। भीमलाई प्रहरी चौकी जान नदिनको लागि कतै भुन्टी यस्तो रूप लिएर आएकी हुन् वा होइनन् भन्ने कुरा पनि हामी आज आउने भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने यता भुन्टी अनि बालकुमारीको सम्बन्ध पहिला जस्तै भइसकेको छ। पहिला पनि बालकुमारी अनि भुन्टीको धेरै झगडा पर्ने गर्थ्यो अनि यी दुईजनाको सम्बन्ध धेरै नराम्रो थियो। अहिले पनि भुन्टी र बालकुमारीको सम्बन्ध पहिला जस्तै भएको छ, तर यसरी सासुबुहारीको सम्बन्ध बिग्रनुमा भीमको ठुलो हात छ। भीमले यता आफ्नी आमा बालकुमारीलाई विगतमा फोन गरेर दाजु भाउजूको कारणले गर्दाखेरि मैले सहरमा दुःख पाएँ भनेर आफ्नी आमा बालकुमारीलाई भए नभएका आरोपहरू लगाएका हुन्छन्। भुन्टी अनि भूपेन्द्र विरुद्ध षड्यन्त्र रच्दै भीमले यस्तो कुराहरू बालकुमारीलाई सुनाइसकेपछि भुन्टी अहिले सहरमा गइसकेपछि परिवर्तन भएकी छे, ठुलो षड्यन्त्रकारी भएकी।
छे। भुन्टीकै कारणले गर्दाखेरि यसरी भीमले घर छाडेर जानु पर्यो भन्ने कुरा बालकुमारीले सोचेकी थिइन्। जब बालकुमारीले भीम घाइते छ भन्ने कुराको खबर पाउँछिन् तब त बालकुमारी झन् धेरै भुन्टीसँग रिसाउँछिन्। भुन्टीकै लोइलैमा लागेर भूपेन्द्रले भीमलाई कुटेको हुन सक्छ भन्ने कुरा यता बालकुमारीले भने सोचेकी छिन्। अनि भुन्टीले गाउँमा भएका आफ्ना ससुरालाई फोन गर्दा पनि भुन्टी अनि बालकुमारीको यसै विषयमा कुरा हुन्छ, जसकारण यता बालकुमारी अनि भुन्टीको सम्बन्ध बिग्रिसकेको छ। त्यति मात्र नभएर बालकुमारीले जब भीम प्रहरी चौकी जाँदैछ अनि पुलिस ल्याएर भूपेन्द्रलाई जेल हाल्न खोज्दैछ भन्ने कुरा थाहा पाउँछिन् तब बालकुमारीले भुन्टीलाई फसाउने नयाँ योजना बनाएकी छिन्। बालकुमारीले आफ्नी छोरी भूमिकालाई फोन गरेर भीमले पुलिस लिएर आयो कि आएन, यदि भीमले पुलिस लिएर आयो भने तैँले भुन्टी विरुद्ध विभिन्न आरोपहरू लगाउनु, भुन्टीकै कारणले गर्दाखेरि यो सब भएको हो भन्नु। भुन्टी सहरमा नहुँदा त सबै राम्रो थियो, तर सहर आइसकेपछि यही भुन्टीको कारणले गर्दाखेरि दाजुभाइको सम्बन्ध बिग्रेको अनि भुन्टीकै कारणले गर्दाखेरि भीम घाइते भएको हो भनेर तैँले विभिन्न आरोपहरू भुन्टीमाथि लगाउनु भन्दै यसरी बालकुमारीले आफ्नै छोरी भूमिकालाई सिकाएकी थिइन्। तर भूमिकाले भने यो पटक भने आफ्नी आमा बालकुमारीले भनेको कुरा मानिनन्। पहिला पनि तपाईँको कारणले गर्दाखेरि म झन्डै मरेको थिएँ, त्यही भएर अब त म तपाईँले भने जस्तो केही पनि गर्दिनँ। पुलिस आइसकेपछि पुलिसले जसलाई दोषी झेक्छ त्यसैले सजाय पाउँछ, म त यसमा केही पनि गर्दिनँ भनेर यसरी भूमिकाले आफ्नी आमालाई जवाफ दिएकी छिन्। यहीँबाट पनि हामी थाहा पाउन सक्छौँ कि बालकुमारी जसरी पनि भुन्टीसँग बदला लिन चाहन्छन्, भुन्टीलाई नै फसाएर भीमलाई चाहिँ बचाउने कोसिस गरिरहेकी छिन् बालकुमारी भन्ने कुरा पनि हामीले यहीँबाट थाहा पाउन सक्छौँ। उता भूपेन्द्र अनि भुन्टीको जीवनमा त यति धेरै समस्याहरू अगाडिदेखि नै थिए अनि भीमले फेरि पनि यता प्रहरी चौकीतिर गइसकेपछि अर्को समस्या आएको छ। भुन्टी त भूपेन्द्र जेल जान्छन् होला भन्ने चिन्ता लिएर घरमा बसिरहेको हुँदा भुन्टीले अफिसमा काम गरिरहेका आफ्ना श्रीमान भूपेन्द्रलाई फोन गर्छिन् अनि घर आउनु भनेर भन्छिन्। भूपेन्द्र पनि घर आउँछन्। घर आइसकेपछि भूपेन्द्रले पनि भीमले त म विरुद्ध प्रहरीमा उजुरी दिन गएको छ भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्र अनि भुन्टी अहिले भने दुवैजना धेरै पछुताएका छन्। सायद हामीले भीमको उपचार गराउनु हुँदैन थियो भन्ने कुरालाई लिएर अहिले भने दुवै पछुताएका हुन्। यदि हामीले भीमको उपचार गरेका थिएनौँ भने भीम निको पनि हुँदैन थियो अनि हामीलाई यसरी फसाउनको लागि प्रहरी चौकी पनि जाँदैन थियो। यसो भन्दै अहिले भने भूपेन्द्र अनि भुन्टी दुवैजना पछुताउनु पर्ने अवस्था आएको छ। दुवैजना अहिले भने कतिखेर भीमले पुलिस ल्याउँछन् अनि जेल जानुपर्ने हो भन्ने विषयमा डराएर घरमा बसेका छन्। भुन्टीको सल्लाह अनुसार भूपेन्द्र पनि अहिले आफ्नो अफिसको काम छाडेर आफ्नै घरको एउटा कोठामा लुकेर बसिरहेका छन्। यता भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउने सक्दो कोसिस गरिरहेकी छिन्। यदि भीमले पुलिस लिएर आए अनि भूपेन्द्र जेल जानुपर्ने अवस्था आयो भने पनि सबै आरोपहरू मै लिन्छु, मेरै कारणले गर्दाखेरि यो सब भएको हो अनि भीम पनि मेरै कारणले गर्दाखेरि घाइते हुनुभएको हो भन्छु अनि तपाईँको सट्टा म जेल जान्छु, तर म तपाईँलाई फसाउँदिनँ अनि तपाईँलाई जेल जान दिन्न भनेर भुन्टीले अहिले भने भूपेन्द्रलाई बचाउने सक्दो कोसिस गरिरहेकी छिन्। यता भूपेन्द्र भने आफ्नो भाइ भीमको यस्तो हरकत देखेर धेरै निराश परेका छन्। म पनि भीम विरुद्ध प्रहरीमा उजुरी हाल्छु भनेर भूपेन्द्रले भनेका छन्। भीमले मलाई मानसिक टर्चर दिएको छ, यसको विरुद्धमा त म पनि प्रहरीमा उजुरी दिन सक्छु भनेर भूपेन्द्रले आफ्नो भाइ भीम विरुद्ध पनि प्रहरीमा उजुरी दिन खोजेका थिए, तर भुन्टीले सम्झाए अनुसार भूपेन्द्र अहिले भने आफ्नै घरमा बसेका छन्। अब आउने नयाँ भागमा हामीले त्यो यसरी नयाँ रूपमा आउने केटी भुन्टी नै हुन् वा अर्कै केटी हुन् त, भुन्टीले कतै भूपेन्द्रलाई बचाउनको लागि यस्तो रूपमा त आएकी होइनन् भन्ने कुरा थाहा पाउन सक्छौँ भने अर्कोतिर भीमले आफ्नो दाजु भूपेन्द्रलाई जेल हाल्लान् कि नहाल्लान् त, कि भूपेन्द्रले पनि भीम विरुद्ध प्रहरीमा उजुरी देलान्? तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेखेर हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।